ल हेर्नुहोस् राम्रोसँग, यति फोटो देखाउँदा पनि अझै विश्वास गर्नुहुन्न?
नै, मेरो सानोले यस्तो कदापि गर्न सक्दैन। मलाई छोडेर अरूसँग बिहे गर्न सक्दै सक्दैन मेरो सानोले।
हेर्नुहोस् कान्छाजी, तपाईँलाई त्यस्तो लागेको मात्र हो, मेरो आफ्नै आँखाले देखेर यो फोटो खिचेर ल्याएकी हुँ। तपाईँलाई आफ्नै साथी सम्झेर भन्न आएँ कि, नत्र मलाई पनि के को टाउको दुखाइ हुन्थ्यो र। कान्छाजी, अब रोएर आफूलाई कमजोर नबनाउनुहोस्। यो सब तपाईँको सोझोपनको फाइदा उठाएका हुन् तिनीहरूले। त्यही माथि शोभाको आमाले तपाईँलाई मनै पराउँदैन थिए।
सायद आज म गरिब भएर मलाई मेरो सानोले पनि छोडेर गई। म धनी भएको भए आज मैले मेरो सानोलाई गुमाउनु पर्दैन थियो होला।
त्यस्तै हुन्छ मायामा धनी गरिब हेर्नेहरूको सोचाइ। अब तपाईँले पनि त्यस्ता स्वार्थी मान्छेहरूलाई भुलेकै राम्रो।
साँचो माया गरेको मान्छेलाई कहाँ सजिलै भुल्न सक्छ र? त्यही पनि म कोसिस गर्छु।
अब यो कान्छाले त्यो शोभालाई भुलेपछि कुरा मिलाएर म आफैले बिहे गर्नु पर्ला। बरु अहिले यहाँबाट लागिहाल्नु पर्यो, फेरि कोही आयो भने बेकारमा नराम्रो सोच्छन्। ल त कान्छाजी, आफूलाई राम्रोसँग सम्हाल्नुहोस्, राम्रोसँग बस्नुहोस्। अहिले म गएँ। रश्मि त
वर्षा त
कताबाट आइस है नक्कली यो गाउँमा?
मेरो कान्छासँग अलिकति काम थियो, त्यही भएर आएकी। अनि त नि
मेरो यो गाउँमा अलिकति काम थियो, त्यही भएर आएकी। अनि तेरो चाहिँ कान्छासँग के काम थियो र?
के काम हुनु नि, त्यो कान्छालाई फसाउन आएकी। अस्ति नै फसाइसक्थेँ नि, मेरो गाउँ जान परेर एउटा काम पर्यो, त्यही भएर फसाउन सकिनँ।
होइन, यो के भन्छ, अरूले किन फसाउनु पर्यो नि तँलाई?
कुरा पैसाको छ यार, तँ यस्तो कुराहरू बुझ्दैनस् के?
हेर रश्मि, तेरो यो काममा जतिसुकै पैसा होस्, तर म कान्छालाई चाहिँ फसाउन दिन्न है।
होइन, तँलाई चाहिँ के भयो र? कति न उसकै बुढालाई फसाउन लाए जस्तो गर्छे, के को टाउको दुख्यो तँलाई चाहिँ?
मेरो बुढा होस् या नहोस्, तर म कान्छालाई बिना गल्तीमा फसाउन दिन्न।
हेर साथी, मैले तँलाई राम्रोसँग भनिदिएको छु, मेरो काममा बाधा पुर्याउने काम नगर, फेरि त्यही हो नि।
कस्तो त्यही हो नि, नत्र के गर्छस् तैँले?
के गरौँ नि, तँलाई क्वाइँ क्वाइँ पारेर भुताल्छु नि।
मेरो हात चाहिँ ढुङ्गाले बनेको छ नि।
साँच्चै तैँले खोजेको हो?
हो, के गर्छस्?
तँलाई त
के गर्छस्?
तैँले मलाई न्यु खोजे हो?
के गर्छस्?
खेल्छस्? आइज।
आमा।
ए बाबु आइपुग्यो?
आइपुगे आमा।
ल बस।
हेर्नु त, तपाईँले भनेको सबै सामान लिएर आएको छु मैले।
कति ज्ञानी मेरो छोरा,
हेर्नु त सबै।
निकै ठुलो भइसकेछ ल।
अब त म ठुलो भइसकेँ नि त। त्यो सर पैसा पुगेर नि 10 रुपियाँ बढी भएछ।
पैसा पुग्यो?
मैले यो पैसाको केही पनि खाएको छैन।
किन अरे नखाएको चाहिँ?
यो पैसा छ नि आमा, म खुतुर्कीमा राख्छु अनि जम्मा गरेर धेरै बनाइसकेपछि पछि तपाईँ कहिले बिरामी हुनुभयो भने काम लाग्छ नि त।
त्यो त हो नि बाबु, चाहियो भने त म दिउँला नि। मैले झन् आउँदाखेरि बाटोमा तिर्खा लाग्ला केही किनेर खा, चक्लेट सक्लेट भनेर पठाएको, त्यही पनि फिर्ता लिएर आएछ।
होइन आमा, मलाई केही खान मन पनि थिएन, त्यही भएर मैले जम्मा गर्न भनेर राखेको।
मेरो छोरा कति ज्ञानी बुझ्ने भइसकेछ
अनि आमाको छोरा ज्ञानी हुनु परेन त।
है। मैले त बोलेरै नसक्ने मै हो। हजुर हो, असाध्यै ज्ञानी भएछ मेरो छोरा त।
सबै तपाईँले सिकाउनु भएको त हो नि।
अचम्मको।
के हो भाउजू, एक्लै हाँस्दै हुनुहुन्छ त?
बसौँ न, म त कल्पनामा हराएछु। कान्छाले आमा भन्दै बजारबाट सामान पो किनेर ल्याउँदै थियो त।
ए अब कल्पनामा डुब्नु पर्दैन भाउजू, मैले सबै कुरा भनिसकेँ त।
त्यो त हो नि बाबु, कहिले कहिलेको समय त्यस्तै हुँदो रहेछ। आफ्नो हुँदा हुँदै पनि आफ्नै हो भनेर भन्न नपाइने।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ भाउजू? तपाईँलाई कसले रोक्न सक्छ र कान्छालाई आफ्नो छोरा हो भन्नबाट?
रोक्न त रोक्दैन नि बाबु, तर यो समाजको बानी त तपाईँलाई पनि थाहा छ नि। कान्छा मेरै छोरा हो, तर समाजलाई कसरी प्रमाण पेश गर्ने? मान्नु पनि त पर्यो।
प्रमाणको लागि म छु त भाउजू, त्यसको लागि तपाईँले चिन्तै नगर्नुहोस् न। अनि जेठी भाउजूले नै जन्माएको हो भनेर के प्रमाण छ त यो समाजसँग?
त्यो त हो नि बाबु, तर यस्तो कुरा म आफ्नै जेठानीसँग कसरी गर्नु? फेरि उहाँले कान्छा त मेरै छोरा हो भनेर झगडा गर्नुभयो भने
तपाईँ पनि धेरै नसोच्नुहोस् भाउजू। हुन त तपाईँ पनि मेरो भाउजू, जेठी भाउजू नि मेरो आफ्नै भाउजू। म दुवै भाउजूलाई सम्मान गर्छु, तर गलत काम गर्ने मान्छेलाई म आफ्नै रगत भए पनि साथ दिने छैन।
म त के गर्ने के नगर्ने दोधारमा पो परिरहेको छु त बाबु।
तपाईँ दोधारमा नपर्नुहोस् भाउजू। अब जेठी भाउजूको के भर छ र? त्यस्तो भर भएको भए त यति लामो समयसम्म आइहाल्नुहुन्थ्यो नि। दुईटा दुईटा चाडपर्व गइसक्यो, खै त घर सम्झेर कहिले आउनु भएको होइन।
ल त्यो त हो नि बाबु, हाम्रो जेठानीको बानी कस्तो छ भनेर सबैलाई थाहा भएकै कुरा त हो नि।
जस्तो बानी भयो नि भाउजू, आखिर गल्ती त गल्ती नै हो नि। त्योभन्दा पनि आज तपाईँलाई एउटा खुसीको खबर सुनाउँदैछु म।
कस्तो खुसीको कुरा हो भन्नुहोस् न बाबु, मलाई त कस्तो खुल्दुली भइसक्यो, भन्नुहोस् न क्या।
पहिला मसँग एउटा शर्त राख्नुहोस् अनि मात्रै भन्छु।
ए बाबु, कस्तो शर्त हो?
कस्तो शर्त भने नि भाउजू, अबदेखि हजुरले कान्छालाई आफ्नै छोरो भन्नुपर्छ।
हस् हुन्छ नि, तर कुरा चाहिँ के हो भन्नुहोस् न।
कुरा के भने नि भाउजू, माइला दाईसँग मेरो फोनमा कुरा भएको थियो।
हजुर। ए
माइला दाई अब घर आउँदै हुनुहुन्छ अरे। किन निराश हुनुभएको भाउजू? झन् यस्तो खुसीको कुरा सुनाउँदा पनि।
बाबु, आउने कुराले त म एकदमै धेरै खुसी छु, तर तपाईँलाई तपाईँको दाईको बानी राम्रोसँग थाहा छ नि। सधैँ जाँड रक्सी खानुहुन्छ, मलाई पिट्नुहुन्छ, नाना थरीको कुराहरू बोल्नुहुन्छ। बरु अहिले मलाई आनन्द छ, त्यस्ता कुरा त सुन्नु परेको छैन।
मलाई त लाग्छ माइला दाई अब सुध्रिसक्नुभयो। जति बेला नि फोन गर्दाखेरि तपाईँको मात्रै कुरा गरिराख्नुहुन्छ।
अब नानीदेखि लाग्या बानी भने जस्तो सुरु सुरुमा त अलिकति सज्जन देखिनुहुन्छ होला, पछि त्यही त हो नि खाएर घरमा रडाको मचाउने।
लागेको बानीले केही फरक पार्दैन भाउजू। खै त म पनि पहिला कति धेरै चुरोट खान्थेँ, अहिले खान छोडिसकेँ। खाने नखाने त सब आफ्नो मनको कुरा हो भाउजू। समयले हरेक कुराहरू सिकाउँदो रहेछ। सायद हाम्रो दाइलाई पनि अहिले समयले त्यही कुराहरू सिकाउँदैछन् होला।
सुध्रिएको त राम्रो नि बाबु, गल्ती भनेको मान्छेबाटै हुन्छ। कहिले कहिले त मान्छेले सामान्य गल्ती गरिहाल्छ नि, पछि नदोहोरिकन सुध्रियो भने त सबैभन्दा राम्रो नि।
अब दाई आउनु भएपछि हेरौँला नि भाउजू दाईको बानी बेहोरा। अब फेरि पहिला जस्तै भयो भने फेरि सोचौँला केही कुराहरू।
हस् हुन्छ। अनि बाबु, हजुर चाहिँ कहिले फर्किनुहुन्छ?
खै भाउजू, अब उतातिर पनि त्यस्तै हो, दुःख नगरी पैसा कमाउन सकिँदैन।
त्यो त हो।
बरु आफ्नै गाउँठाउँमा केही गर्यो भने यहाँ पनि मजाले पैसा कमाउन सकिँदो रहेछ।
हो नि बाबु, सकेसम्म हामीले अर्काको देशमा दुःख गर्नुभन्दा त आफ्नै देशमा दुःख गरेको राम्रो। अर्काको देशमा जति दुःख गरिन्छ नि, त्यो दुःख आफ्नै देशमा गर्यो भने दोब्बर पैसा कमाइन्छ जस्तो लाग्छ है बाबु मलाई त।
हो नि भाउजू, यो कुरालाई सबै यहीँ थाती राखौँ। बरु आज कान्छालाई सबै कुरा भन्नुपर्छ। जाउँ हिँड्नुहोस् बरु।
जाने र भने बाबु,
जाउँ न जाउँ, यस्तो शुभ कार्यमा किन ढिला गर्ने? जाउँ जाउँ जाउँ।
जाउँ न त, जाउँ, जाने रे जाउँ।
खुट्टा।
हेलो कान्छाजी,
तिमी फेरि मेरो घरमा किन आयो?
मैले पहिला गरेको गल्तीहरूलाई लिएर माफी माग्न आएको, मलाई माफ गरिदिनुहोस् हजुर। मैले आफ्नै साथीको बुढालाई नराम्रो गरेँ।
तिमी जस्तो पैसामा बिक्ने केटी देखेर घिन लागेर आउँछ मलाई।
हो हजुर, मैले गल्ती गरेकै हो, फेरि ती गल्तीहरू नदोहोरियोस् भनेर हजुरसँग माफी माग्न आएको। प्लिज एउटा चेली सम्झेर मलाई माफी दिनुहोस्।
ल ल, मैले तिमीलाई माफी गरिदिएँ, अरू केही भन्न बाँकी छ भने भनिहाल, नत्र यहाँबाट जाऊ, मलाई आफ्नै तनाव छ।
जान त जान्छु, तर मलाई कस्तो पानी प्यास लागेको छ, पानी खाएर जान्छु नि, पानी दिनुहोस् न।
पानी माग्दा नि के नदिनु, बानी बेहोरा हेर्दा त। लौ।
Thank you. यताको पानी चाहिँ साह्रै मिठो छ कि। अनि नि साथीको बुढाजी, आज त मेरो बर्थडे हो नि, एकछिन ल।
नै म खाँदिनँ, मेरो सट्टा पनि तिमी आफै खाऊ।
लिनुहोस् न लिनुहोस्। यदि तपाईँले यो खानु भएन भने म त यहाँबाट जाँदै जाँदिनँ नि, मैले भन्दैछु नि फेरि।
ल्याऊ, म एकछिनपछि खान्छु।
एकछिन पछि होइन क्या, अहिले खानुहोस् न मेरो अगाडि। यस्तो मायाले ल्याएर दिइरहेको छु, भाउ खोज्छन्।
कस्तो कस्तो मान्छे हुन्छ हो, कहाँ कहाँबाट आउँछन्। भयो।
छोड छोड। यति भिडियो बनाएपछि त बलात्कारको केसमा कसै नफसाउला। अब कान्छालाई यसरी नै बलात्कारको केसमा फसाउनु पर्यो। तर दिमागले सोचेको जस्तो भएन भने त मेरो सपना चकनाचुर हुन्छ। त्यसै भन्दैमा जे होस् म हार चाहिँ खाँदिनँ नि। बरु यो चक्लेटमा फुकेर बेहोस बनाउने झाँक्री चाहिँ कहाँ होला, यसो गाउँतिर खोज्नु पर्यो, तैपनि भेटिहालिन्छ कि।
दिदी।
ए नमस्ते, भाइ बहिनी आयो?
नमस्ते दिदी। हजुर,
बस बस, यतै बस।
हजुर पनि बस्नु न।
भइहाल्छ नि। अनि अञ्जना, अस्ति दैसो भैलोमा उठेको पैसा कसले राखेको छ त?
पैसा त मैले राखेको छु दिदी।
मैले राख्छु भनेको यो दिदीले राख्नै दिनु भएन।
अब जसले राखे पनि एउटै त हो नि भाइ।
केटा मान्छेलाई राख्न दियो भनेपछि टाका मार्छ भनेर दिदी मैले आफै राखेको छु।
तपाईँको लागि कहाँ केटा मान्छे हो र म? अस्ति तिहारमा टिका लगाएर भाइ बनाएको होइन र मलाई?
भाइ भए पनि मलाई विश्वास लागेन नि तेरो।
ल ल भाइ बहिनीहरू, यो विषयमा धेरै डिस्कस नगरौँ, बरु माथि वृद्धाश्रममा गएर सहयोग गरौँ।
अहिले तपाईँ र अञ्जना जानु, म एकछिन कान्छा दाईको घरमा पुगेर आउँछु।
किन र भाइ कान्छाको घरसम्म? अलि पछि जाँदा हुँदैन र?
होइन दिदी, कान्छा दाईको बुढीले अर्कैसँग बिहे गर्नुभएको रहेछ अहिले, त्यही भएर अहिले पागल जस्तै हुनुभएको छ अरे। के रहेछ अवस्था एकछिन म बुझेर आउँछु।
ल त भाइ, तिमी बुझेर आउँदै गर, अञ्जना र हामी यताबाट जान्छौँ।
ए ल हुन्छ, हस् ल।
ल ल ल नानी, म ढोका लिएर आउँछु है त।
हस् दिदी।
ल ल हिँडेर जाउँ।
कान्छा दाई, किन यस्तो पागल जस्तो हुलिया बनाएर बस्नु भएको?
मैले पागल जस्तो हुलिया बनाएको होइन, म त पागल हो। मलाई नि मेरो सानोले छोडेर गयो नि त, त्यही भएर म त पागल हो।
मान्छेलाई पागल हुन केही टाइम नलाग्दो रहेछ। बिचरा कान्छा दाइ।
मलाई बिचरा भनेको तिमीले, म बिचरा होइन, म त पागल हो पागल। बरु सुन न, तिमी मैले भनेको कुरा मान्छौ एउटा?
कस्तो कुरा हो भन्नु त दाइ?
कुरा के भने नि, मेरो सानो छ नि, मेरो सानोलाई एकचोटि म भएको ठाउँमा पठाइदेऊ, म रिसाएको छैन नि भनिदेऊ, उसलाई उसको अर्को बिहे भएको केटासँग सधैँ खुसी होस् भनेर। अनि मैले आशीर्वाद दिन पाएको छैन, अनि पठाइदेऊ, म आशीर्वाद दिन्छु नि है, त्यति गरिदेऊ न।
ल ल, म तपाईँको सानोलाई भनिदिन्छु, अहिले तपाईँ चाहिँ घर जानु ल।
कहाँ हो मेरो घर? मलाई त केही थाहा नै छैन।
यो बाटो सिधै गएपछि आउने घर तपाईँको नै हो, त्यतै घरमा बस्दै गर्नु, म भाउजूलाई लिएर आउँछु।
हस्, तर जसरी पनि लिएर आइदिनु है, म पर्खिरहन्छु है।
हुन्छ दाइ, हुन्छ ल।
ल।
कान्छा, म तँलाई आज एउटा कुरा भन्दैछु, त विश्वास गर नगर त्यो तेरो कुरा हो, तर म जे भन्दैछु नि त्यो सत्य भन्दैछु।
हो कान्छा, आज तेरो काकीले जे भन्दै हुनुहुन्छ मेरो आँखाले देखेको र सत्य कुरा भन्दै हुनुहुन्छ।
मलाई लाग्छ कान्छा, तैँले विश्वास गर्छस्, तँलाई जन्म दिने आमा मै हुँ।
तपाईँहरूले को कान्छाको कुरा गर्नुभएको? म त कान्छा होइन, म त पागल हो।
कान्छा, के भनेको त्यस्तो? किन यस्तो हालत बनाएको? ए बाबु,
मैले हालत बनाए होइन, म पागल हो। मलाई मेरो सानोले छोडेर गयो अनि म त पागल हो।
के हालत बनाएको यस्तो?
भाउजू एकछिन म बुहारीलाई फोन गर्छु है।
हुन्छ बाबु।
फोनै लाग्दैन त,
बाबु, मलाई चिन्यौ?
नै मैले त तपाईँलाई पनि चिनिनँ, यो मान्छेले पनि चिनिनँ मैले।
फोनै लाग्दैन भाउजू।
के भयो त, कसैलाई चिनिन भन्छ यसले?
हेलो,